कन्टेन्ट क्रिएटरहरू कतिको एक्टिभ रहेछ त तामाङ भाषामा टेस्ट लिनु गइरहेको छु है। तामाङको छोरी भएर चाहिँ तिमी तामाङको विषयमा के इन्सपायर गर्छौ अडियन्सलाई? लासो फ्याफुल्ला सम्पूर्णमा, फेरि पनि हजुरहरूलाई एउटा नयाँ एपिसोडमा स्वागत गर्न चाहन्छु। र आजको यो विशेष युट्युब च्यानलमा चाहिँ मैले हाम्रो एकदमै रेस्पेक्टेड अल आसामको कन्टेन्ट क्रिएटरलाई नै लिएर उपस्थित भएको छु। उहाँहरू सम्पूर्ण चाहिँ फेसबुकको कन्टेन्ट क्रिएटर र मेरो युट्युबको धेरै नै फ्यामिलीलाई थाहा छ, उहाँहरू चाहिँ फेसबुकको एकदमै चर्चित, हाम्रो आसामभरिमै फेमस हुने, एकदमै चर्चा लाभ गर्ने, माया प्राप्त गर्ने कन्टेन्ट क्रिएटरहरू हुनुहुन्छ। र फर्स्ट चाहिँ म उहाँहरूबाट परिचय लिन चाहन्छु।
लासो फ्याफुल्ला, मेरो नाम चाहिँ मुस्कान ब्लोन।
लासो फ्याफुल्ला, मेरो नाम चाहिँ निमा गोले हो।
लासो फ्याफुल्ला, ङाला मिन चाहिँ सानो घिसिङ हो।
लासो फ्याफुल्ला भोकोन्दा, ङाला मिन चाहिँ रोशनी घिसिङ हिन्ना।
सो गाइस, सबैको नाम सुनिसक्नुभयो र सबै चाहिँ शान्तिपुरवासी राइज नै हुनुहुन्छ है। शान्तिपुर ग्याम्से बिलोङ लामुला भक्कन। सोसियल मिडिया मार्फत भाषालाई आज यति धेरै अघि बढाएर आएको छौँ। आज आसामभरिमा सबैजनाले चिन्नुहुने तामाङ भाषाको भनेपछि not only लामा बेटी अथवा लामेन्दोलाई चिन्ने गर्छ। यहाँ सानो घिसिङ लगायत हाम्रो निमा गोले, हाम्रो रोशनी घिसिङलाई पनि सबैले उत्तिकै चिनिराखेको छ। र यता मुस्कान बहिनीको ब्लग्समा चाहिँ धेरै नै युथहरू फिदा छ है। युथहरूले धेरै नै इन्ट्रेस्ट दिइरहेको देख्नु पाइरहेको छु। र आज विभिन्न ठाउँमा ट्राभलहरू गर्दा सबैले नै चिनिरहेको हुन्छ। र आज फाइनली म सदिया भिजिट गर्दाखेरि उहाँहरूको लागि नै आएको भनेर भनौँ, यति टाढोबाट है। केही तामाङ भाषाकै आज हामी सबैजना मिलेर छलफल गर्नेछौँ। कतिपय तपाईँहरूलाई म बेसिकको क्वेसनहरू सोध्नेछु। तपाईँहरूले एकदमै 1 सेकेन्डमा दिनुपर्ने आन्सर है। पार्ट्स अफ बडीको विषयमा कतिपय क्वेसनहरू सोध्नेछु है। मैले अलरेडी एपिसोडहरू बनाइसकेको छु र अभियसली तपाईँहरूले पनि एक एकचोटि त हेर्नुभएको छ होला, अथवा फेसबुकमातिर पनि मैले दिइरहेको हुन्छु। एकबार भए पनि स्टडी गरेकै क्वेसन हो है। सो अडियन्सको माझमा पनि यो पार्ट्स अफ बडीको एपिसोडहरू अलरेडी मैले अपलोड गरिसकेको छु र आज आन्सर इन 1 सेकेन्ड। अब रोशनीबाट सुरु गर्छु है। रोशनी स्टिल ऊ एक्टिभ छ तामाङ ल्याङ्ग्वेजप्रति। तामाङ भाषामा पिठुङलाई के भन्छ? पिठुङ, पिठुङलाई।
पिठुङलाई?
स्पिकर मुखमा लगाएर भन्नु।
थाहा भएन।
थाहा भएन।
पास।
थाहा भएन।
थाहा भएन।
मुस्कानलाई त थाहा नहुने कुरा हो। ऊ ब्लगर हो एक्चुअली, तामाङ भाषाको कन्टेन्ट क्रिएटर चाहिँ उहाँहरू हुनुहुन्छ। मुस्कान चाहिँ अन्ली ब्लगमा ऊ सीमित छ। सो मुस्कान बहिनीको चाहिँ लास्टमा क्वेसन छ, त्यो चाहिँ डिफरेन्ट छ, तामाङ भाषाप्रति होइन। अहिले चाहिँ म लास्टमा क्वेसन गर्छु। पिठुङलाई पास भयो है। अडियन्समा एकचोटि ब्याक साइडमा हाम्रो अडियन्स पनि हुनुहुन्छ त। पिठुङ, पिठुङ।
पिठलाई, पिठ।
सो यो चाहिँ क्वेसन म माथि नै आयो। आन्सर इन 1 सेकेन्डको क्वेसन पास पास हुँदै ममै आएको छ। पिठुङलाई गो भन्छ। गो। सो अडियन्स सुन्नुभयो, गो है, पिठुङलाई गो भन्छ। सेकेन्ड क्वेसन निमा नानीलाई सोध्छु ल। हातको औँलोलाई तामाङ भाषामा के भन्छ? पास।
भुल्यो मैले त। पास।
हातको औँलोलाई?
जुम्बी भन्छ।
जुम्बी भन्छ, यस। सो गाइस, आन्सर चाहिँ सानो नानाले दिनुभयो, हातको औँलोलाई चाहिँ जुम्बे भनेर भन्छ है। नेक्स्ट क्वेसन रोशनीलाई जान्छ। नखलाई के भन्छ तामाङ भाषामा? पास।
छिन भन्छ।
छिन भन्छ।
मैले यो भयो कि कन्फ्युज भयो, छि भने चाहिँ तर हो कि भने भयो।
यो पनि सानो नानाले आन्सर दियो। त्यो स्पिकर चाहिँ अलिकति लाउनु ल। तिमीले लगाऊ त, तिमी फ्री छौ नि त, सबको मुखमा लाउनु ल। अनि नेक्स्ट आयो, नेक्स्ट क्वेसन जान्छ सानो नानालाई है। कपाललाई?
क्रा भन्छ।
क्रा भन्छ। सो यो पनि नानाले भन्नुभयो। पैतालोलाई?
मलाई चाहिँ टान्टान
रोशनी, पैतालो?
थाहा भएन मलाई।
थाहा भएन? यो पनि मै भनिदिन्छु। पैतालोलाई तामाङ भाषामा काङफ्ला भन्छ। काङफ्ला है, याद राख्नु नेक्स्ट टाइमको लागि। अब निमा नानालाई सोध्छु, भुँडीलाई तामाङ भाषामा के भन्छ?
भुँडीलाई फो।
फो भन्छ।
बल्ल सक्यो है।
बल्ल एउटा।
तामाङ कन्टेन्ट क्रिएटरहरूलाई अलिकति एक्जाम त लिनुपर्छ नि त है गाइस, हो कि होइन त भन्नु तपाईँहरू? यसरी लिइराख्यो भने हाम्रो इनएक्टिभ वा डिएक्टिभ भएको वर्ड्सहरू पनि एक्टिभ हुँदै जान्छ र साथैमा हाम्रो अडियन्सले पनि बुझ्नुहुनेछ। र अब नेक्स्ट रोशनीलाई सोध्छु, नाभिलाई तामाङ भाषामा के भन्छ? नाभि।
नाइटो भनेको?
नाइटो।
पेदे न फेदे के भन्छ? हो कि होइन नि?
नाइटोलाई तामाङ भाषामा पेदे भन्छ। सो उसले पनि सक्यो। नेक्स्ट अब चाहिँ लास्ट क्वेसन है, घिच्रालाई तामाङ भाषामा के भन्छ?
घिच्रालाई? घिच्रालाई र खै? खारे, खारे।
खारे भन्छ, यस। सो पार्ट्स अफ बडीको क्वेसन यतिमै टुङ्गिँदैछ। अब फेरि नेक्स्टतर्फ जान्छु है। यो चाहिँ सागसब्जीको विषयमा सोध्नेछु। सो गाइस, कस्तो के लाग्दैछ हजुरहरूलाई आजको यो हाम्रो कन्टेन्ट क्रिएटरको गेट टुगेदर र साथैमा यो क्वेसन आन्सरहरू पनि? र नयाँ हेर्दै हुनुहुन्छ भने च्यानललाई के गर्नुपर्छ guys?
Like and subscribe.
Like, comment अनि सब्सक्राइब गर्नु नबिर्सिनु होला। अब नेक्स्ट भेजिटेबलतर्फ जाउँ। काँक्रालाई तामाङ भाषामा के भन्छ?
काँक्रालाई त उयो के पो भन्थ्यो, केकेबा, केकेबा त होइन त।
काँक्रालाई तामाङ भाषामा? पास, पास।
पास।
काँक्रालाई के पो भन्थ्यो?
लङ्गै भन्छ काँक्रालाई।
लाङ्गे। बल्ल दियो है।
हामीले भन्दा पनि भन्नु पाउँछ।
सो काँक्रालाई तामाङ भाषामा लाङ्गे भन्छ।
लाङ्गै। त्यही त, कस्तो बिर्सेको।
सो नेक्स्ट आयो है, नु, फर्सीलाई?
फर्सीलाई यो त थाहा छैन मलाई सिधै कुरा।
रोशनी?
पास।
सो फर्सीलाई तामाङ भाषामा लाकुम भन्छ, लाकुम अथवा लाकुम्बा पनि भन्छ है। अनि यो लाकुम्बा चाहिँ मैले अडियन्सबाट पनि पाएको आन्सर हो, प्लस मैले डिक्सनरीमा पनि लाकुम नै पाएको छु। सो तपाईँहरूको ठाउँमा के अलग भन्छ भने तपाईँहरूले भनिदिनु होला। र नेक्स्ट, यो चाहिँ एकदमै हार्ड छ सबैको लागि नै, सायद यो पनि पास मेरोमै आउँछ होला। इस्कुसलाई तामाङ भाषामा के भन्छ? इस्कुस।
इस्कुसलाई त
थाहा भएन।
मलाई त सिधै थाहा छैन।
इस्कुसलाई तामाङ भाषामा मक्खु भन्छ, मक्खु। मक्खु। याद राख्नु होला सबै वर्डहरू है, अलिकति माइल्ड। अब एकदमै इजी क्वेसन छ, एकदमै इजी। निमा नानातर्फ जान्छ, निमा नानातर्फ।
मुस्कान बहिनीलाई पनि सोधौँ न।
उसको डिपार्टमेन्ट अलगै छ, उसको डिपार्टमेन्ट अलगै छ।
तपाईँ तामाङ कन्टेन्ट क्रिएटर, म भनेको भ्लगर कन्टेन्ट क्रिएटर।
मुलालाई तामाङ भाषामा के भन्छ? मुलालाई?
लोबिन, लोबिन के भन्छ? लोबिन।
लोबु भन्छ।
लोबु, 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 लोबी।
सो मुलालाई चाहिँ तामाङ भाषामा लोबु भन्छ है। अब नेक्स्ट आयो मेवालाई। मेवालाई तामाङ भाषामा के भन्छ? यो चाहिँ अडियन्सतर्फ यो क्वेसन रहेको छ। अडियन्सले भन्नु होला मेवालाई तामाङ भाषामा के भन्छ, किनकि मैले डिक्सनरीमा पनि पाइनँ र साथै अडियन्सबाट पनि यो पाउने आशा छैन है। कसैलाई थाहा छ? थाहा छ भने भनिदिइहाल्नु, छैन भने चाहिँ अडियन्सतर्फ यो क्वेसन जान्छ। र नेक्स्ट आयो, अब यो क्वेसन चाहिँ म मुस्कानलाई पनि सोध्न चाहन्छु है। अदुवालाई, जिन्जरलाई तामाङ भाषामा के भन्छ? अदुवा खेती गर्छ नि त मुस्कान बहिनीले भ्लगमा।
टुङ्रा भनिन्छ।
Clap, clap, clap. So यो टुङ्राको क्वेसन चाहिँ मलाई मुस्कानलाई नै सोध्नुलाई बनाएको थिएँ। सेफ भएर बस्नु न। सो अब निमा नानाको चाहिँ अलिकति प्रब्लम आयो है, नानी सानै छ हाम्रो नानाको। सो उहाँ अलिकति साइड लाग्नुभयो। नेक्स्ट क्वेसनतर्फ जान्छु। रोशनीलाई, मसरुमलाई तामाङ भाषामा के भन्छ? च्याउलाई?
ल, बिर्सेँ।
ल, बिर्सेँ।
बिर्सेँ, थाहा भएन।
च्याउलाई सानो नाना?
स्यामो भन्छ।
मसरुमलाई चाहिँ तामाङ भाषामा च्यामो भनेर भन्छ है। अनि अब आयो, रोशनीतर्फ क्वेसन जान्छ। कच्चुलाई तामाङ भाषामा के भन्छ? कच्चु।
कच्चुलाई ताया।
तरुललाई?
तरुललाई थाहा छैन मलाई। तरुल र कच्चु छुट्याउन सक्दिनँ अहिलेसम्म।
तरुललाई धिमतेमै भन्छ। निमा नाना आउनु, नानी लिएर आउनु न, केही छैन, ऊ त ओढेर। निमा नाना अडियन्सतर्फ जानुभयो है। अनि अनि सुटुनीलाई?
हो नि त, साप्रा तेमे।
सुटुनीलाई?
थाहा भएन।
सुटुनीलाई?
के भन्छ? केकेबा तेमे?
केकेबा तेमे भनेर भन्छ।
गेस गरेको गाइस।
तेमे भनेर मलाई थाहा थियो, तर के भन्यो त्यो थाहा भएन। पहिला
किनभने हामी मिठो आलु भन्छौँ नि त, मिठो आलु भन्दाखेरि केकेबा तेमे।
केकेबा तेमे भनेर, केके तेमे भन्छ। केकेबा एक्ज्याक्टली होइन, केके तेमे भनेर भन्छ। सो गाइस, के कस्तो लाग्दैछ हजुरहरूलाई क्वेसनहरू? सबैले पाएको क्वेसन हो यो चाहिँ। अलरेडी एपिसोडहरू अपलोड भइसकेको छ। ओरिजिनल एपिसोड गएर हेर्नु चाहनुहुन्छ भने म लिङ्क डिस्क्रिप्सनमा हजुरलाई राखिदिन्छु, गएर एकचोटि चेकआउट गर्नु नबिर्सिनु होला। र अब चाहिँ अन्तिम क्वेसन है, हामी छोरी मान्छेले एकदमै युज गर्ने सामानहरूको नाम कतिपय भन्छु। हामीले ऐनालाई तामाङ भाषामा के भन्नुहुन्छ सानो नाना?
थाहा छैन मलाई चाहिँ त्यो कुरो।
ऐनालाई?
थाहा भएन।
ऐना त हामीले छोरी मान्छेले एकदमै चाहिने हो।
थाहा थियो, तर अहिले चाहिँ याद आएको छैन।
हरेक छोरी मान्छेलाई चाहिने ऐनालाई चाहिँ तामाङ भाषामा के भन्छ त? अलिकति सोच्नुहोस् तपाईँहरू पनि।
यो चाहिँ कमेन्ट गर्नु होला।
तपाईँलाई थाहा छ मुस्कानलाई?
गाइस।
ऐनालाई तामाङ भाषामा मेलुङ भनेर भन्छ, मेलुङ।
थाहा थियो तर अहिले यादै आउँदैन भनेको बेलामा चाहिँ।
सो ऐनालाई तामाङ भाषामा मेलुङ भनेर भन्छ है त गाइस। सो यो एपिसोड पनि अलरेडी अपलोड भइसकेको छ है। र नेक्स्ट चाहिँ हामीले दिन प्रतिदिन ननस्टप 24 घन्टा चलाइराख्ने मोबाइललाई तामाङ भाषामा के भन्छ?
मोबाइललाई ताम्पार।
ताम्पार भन्छ। थाहा थियो? मोबाइललाई तामाङ भाषामा ताम्पार भनेर भन्छ। अनि नेक्स्ट है, फोटो। फोटोलाई तामाङ भाषामा के भन्छ?
फोटोलाई के पो भन्थ्यो फोटोलाई त? तिमीले भनेको थियौ एकबार।
फोटोलाई पनि हामीले दिन प्रतिदिन नखिची हुँदैन है।
गाइस, मनमा छ, मुखमा आएको छैन।
सानो यता।
थाहा भएन।
मुखमा आएको छैन।
थाहा भएन? फोटोलाई तामाङ भाषामा कुपर्सियो भन्छ।
अच्छा।
कुपर्सियो, कुपर्सियो भनेर भन्छ।
मनमा थियो, मुखमा आएको छैन।
अब हामी अन्तिम अन्तिमतर्फ छौँ अब क्वेसनको चाहिँ है गाइस। सो तपाईँहरूलाई पनि बोरिङ भइसक्यो होला, बोरिङ नमानिकन यो शब्दहरूलाई अलिकति निहालिदिनु र साथैमा सिक्नुहोला र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। र यहाँ हाम्रो कन्टेन्ट क्रिएटरहरूको कोही फ्यान्सहरूले हेर्दै हुनुहुन्छ भने पनि उहाँहरूले कमेन्टमा आफ्नो आफ्नो फ्यान्सको नाम चाहिँ लेख्नु नबिर्सिनु होला है। र अब चाहिँ अन्तिम अन्तिम शब्द अब दुईटा छ। क्लक है, घडीलाई तामाङ भाषामा के भन्छ? घडीलाई?
घडीलाई थाहा छैन, समयलाई दुई भन्छ, थाहा छैन।
घडीलाई?
थाहा भएन।
घडीलाई देन्दुई खर भन्छ।
अच्छा।
देन्दुई खर है। सो एट लास्ट, अब चाहिँ लास्ट क्वेसन छ। यो लाइट हामीले जलिरहेको छ नि अहिले, लाइटलाई तामाङ भाषामा के भन्छ?
थाहा भएन। एकदम युनिक युनिक गर्छ नि।
लाइटलाई थाहा छैन।
लाइट हामीलाई यो चारवटा वस्तु चाहिँ अप्सनमा मेरै थियो, लास्टमा अप्सनल क्वेसन मैले जोडेको थिएँ। अनि प्लस हामीहरूलाई अहिलेको जेनेरेसनलाई विशेष गरी यो चाहिने शब्द है, मोबाइललाई हामी के भन्छौँ, फोटोलाई हामी के भन्छौँ, मिररलाई हामी के भन्छौँ है, छोरी मान्छेलाई विशेष गरी र यङ्गर जेनेरेसनलाई चाहिने शब्द कतिपय मैले नोट गरेर आएको थिएँ। र एट लास्ट लाइटलाई चाहिँ तामाङ भाषामा होइसेर भनेर भन्छ है, होइसेर। सो यो शब्दहरू हामीले राख्नुपर्छ, आफूले पनि बुझ्नुपर्छ, सिक्नुपर्छ र सबैले मनमा राखेर युज चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। विशेष गरी हामीले मोबाइललाई चाहिँ ताम्पार भन्छ भन्ने कुरा चाहिँ हामीले हरेक शब्दमा, जति नेपाली बोले पनि, आसामिज बोले पनि, आदिवासी बोले पनि है, जुनै ल्याङ्ग्वेज बोले पनि मोबाइललाई चाहिँ ताम्पार भनेर भन्छ। हामीले एउटा एउटा वर्ड चाहिँ तामाङ भाषाको युज गर्नुपर्ने हुन्छ। र अब चाहिँ अन्तिम क्वेसनमा मुस्कान बहिनीतर्फ जान्छु। मुस्कान बहिनीलाई चाहिँ इन फ्युचर, तिमी त ब्लगर हो होइन? तिमी त ब्लगर हो, तिमी नेपाली भाषाको ब्लगहरू बनाउँछौ, रिल्सहरू बनाउँछौ र एकदमै भाइरल पनि भइरहेको छ। युथहरूले हेर्दै हुनुहुन्छ भने तपाईँहरूको फ्यान पनि हुनसक्छ मुस्कान। अब युथ, एकर्डिङ टु युथले युथलाई इन्सपायर गरिरहेछौ नि त तिमीले। तिमी नेपाली भाषाको ब्लगहरू बनाउँछौ, रिल्सहरू बनाउँछौ र एकदमै भाइरल पनि भइरहेको छ। युथहरूले हेर्दै हुनुहुन्छ भने तपाईँहरूको फ्यान पनि हुनसक्छ मुस्कान। अब युथ, एकर्डिङ टु युथले युथलाई इन्सपायर गरिरहेछौ नि त तिमीले। हाम्रो धेरै फ्यान्सहरू सिनियर जेनेरेसन, हाम्रो धेरै फ्यान्सहरू हामीले सिनियर जेनेरेसनको भेटाइरहेको हुन्छौँ, तर मुस्कानको प्राय यङ्गर जेनेरेसन नै छ फ्यान्समा।
सो, इन फ्युचर तिमीले तामाङ भाषालाई लिएर चाहिँ कस्तो टाइपको इन्सपायर गर्नु मन छ या छैन, या छ भने पनि कस्तो टाइपको इन्सपायर गर्नु चाहन्छौ? तामाङको छोरी भएर चाहिँ तिमी तामाङको विषयमा के इन्सपायर गर्छौ अडियन्सलाई इन फ्युचर?
म चाहिँ भन्दाखेरि आफ्नो ट्रेडिसनल ड्रेसलाई अथवा ल्याङ्ग्वेज पनि म पनि ट्राई गर्छु सिक्नुको लागि, आस्ते आस्ते सिक्दैछु। मलाई प्रपरली त आउँदैन, बट अलिअलि गर्दै सिक्दैछु। सङको थ्रु पनि म इन्सपायर गर्न चाहन्छु। अनि सबै थोक भनौँ न, अब जति मैले सिक्छु म तपाईँहरूलाई सिकाउन चाहन्छु इन फ्युचरमा चाहिँ।
अनि तिमीले जानेको तामाङ भाषा दुई तिनवटा जे जानेको छौ त्यो पाँचवटा शब्द भनिदिनु हाम्रो अडियन्सलाई।
मैले जानेको भनेको आगोलाई मि भन्छ।
मे।
मे भन्छ, अनि आँखालाई मि, एन्ड खुट्टालाई चाहिँ बाले भन्छ भनेर थाहा छ। चिनीलाई केकेबा, दुधलाई ङे, दाउरालाई सिङ, भातलाई काम, सब्जीलाई खु, पानीलाई कुइ। और भी बहुत कुछ छ जानेको, मतलब प्रपरली त थाहा छैन, बट बेसिक बेसिक चिजहरू चाहिँ मलाई पनि आउँछ अलिअलि।
हजुर, हजुर, एकदमै राम्रो कुरा। यसरी नै प्री बेसिकबाट चाहिँ बचाउनु पर्ने हुन्छ। सो नजान्ने अडियन्सहरूलाई चाहिँ यसरी इन्सपायर हुनु भनी म यही भिडियो मार्फत इन्सपायर गर्न चाहन्छु। र हामी चाहिँ अब भिडियोको अन्तिम अन्तिमतर्फ पनि आइसकेको छौँ। र अन्तिममा रोशनीले दुई शब्द लासो आसाम अफिसियललाई र साथै आफ्नो विषयमा अलिकति राखेर छोटकारीमा दुई चार शब्द भनिदिनु होला। यो विषयहरू कस्तो लाग्यो, मैले राखेको विषयहरू, र इन फ्युचर अब तामाङ भाषाको कन्टेन्ट बनाएर कस्तो टाइपको इन्सपायर गरिरहने विचार छ?
लासो फ्याफुल्ला सम्पूर्णमा। र आज चाहिँ नानाले एकदमै हार्ड हार्ड क्वेसन राख्नुभयो है। हामीले चाहिँ युज गर्दैनथ्यौँ है धेरै। अब जस्तो कि उहाँले भन्नुभयो, अब पैताला भयो, ऐना भयो, लाइट भयो, त्यो शब्द अब युनिक युनिक भयो नि त। अब हामीले त माम मेमेदेखि सिक्दै आएको नि त। माम मेमेहरूको पालोमा चाहिँ त्यतिखेर लाइट थिएन है, मोबाइल थिएन। अहिले हाम्रो जेनेरेसनमै निस्केको यो, बनाएको भनौँ न अब नयाँ वर्ड अब। त्यही भएर हामीलाई फट चाहिँ आएन कि। त्यही भएर हजुरहरूलाई पनि यही भिडियोको थ्रुबाट भन्न चाहन्छु कि हामी पनि सिक्दैछौँ अब है, कोसिस गर्दैछौँ। त्यसरी नै डिक्सनेरीबाट हुन्छ, खोजेर हुन्छ कि है, अब कता कता आसेङ मेमेहरूलाई सोधेर हुन्छ कि त्यसरी सिक्दैछु। जस्तो कि अहिले नानाले जान्नुभयो, किताबबाट भएर भए पनि, जेबाट भए पनि अब उहाँले जान्नुभयो, भिडियोको थ्रुबाट हजुरहरूलाई प्रचार गर्नुहुँदैछ। त्यसरी नै हामी पनि नानाबाटै सिक्दैछु र आफू पनि सिक्नु कोसिस गर्दैछु। हजुरहरू पनि त्यसरी नै सिक्नु प्रयास गर्नुहोला र हाम्रो जातिलाई भनौँ, भाषालाई भनौँ, बचाइराख्नुपर्छ। म चाहिँ यति नै भन्न चाहन्छु। लासो, थुजेछे।
लासो, एकदमै स्विट एन्ड सिम्पल। अब सानो नाना पनि अन्तिममा यही क्वेसन दोहोऱ्याउनु चाहे।
लासो फ्याफुल्ला मोक्कोन्दा। म चाहिँ साँच्चै भनौँ भने सानोबाट तामाङ कुरो र नेपाली कुरोबाटै म वञ्चित भएको मान्छे हो। सानैबाट म आसामिस बोलेरै हुर्केको मान्छे। आपा र आमा जबसम्म थियो, उहाँहरूसँग मैले नेपाली धरी बोली पाइनँ जिन्दगीमा, आसामिस बोलेरै उनीहरूसँग जिन्दगी गयो। त्यसपछि जब यहाँ बिहे भएर आएँ, अलिक ठुलो भएपछि चाहिँ नेपाली सिकेँ, तर यहाँ बिहे भएर आएपछि चाहिँ, सदियामा बिहे भएर आएपछि चाहिँ मैले तामाङ कुरो सिक्नु थालेँ, होइन? सिक्दाखेरि पनि अहिले पनि बहुत थोक नै आउँदैन। अब तपाईँहरूले देख्नुहुन्छ कि म भिडियो बनाउँछु तामाङ भाषाले, अब तपाईँहरूले पनि सोच्नुहुन्छ होला, आफै जान्दैन सिकाउँछ भनेर। तर जुन चाहिँ हामीले भिडियोको थ्रु तपाईँहरूलाई भन्छौँ नि, त्यो चिज चाहिँ हामीले धेरै छिटो याद बस्छ के।
हजुर।
किनभने हामीले त्यसलाई बार बार रिपिट गर्छौँ नि त नि, त्यही भएर त्यसलाई हामीले धेरै छिटो याद बस्छ। त्यही भएर हामी तामाङ कुरालाई चाहिँ, के अरे, आफूले पनि जान्नुलाई र भिडियो थ्रुमा प्रचार गर्नुलाई पनि हामीले यो चिजको कोसिस गरिराखेको छौँ। र जानेर त कोही पनि आएको हुँदैन, होइन गाइस? अब आमाको भुँडीमै सबै चिज सिकेर आएको हुँदैन। सिकेर आएको हुन्छ भन्दाखेरि सिर्फ रुनु मात्रै, होइन? अनि सिक्नुपर्छ भनेको जन्मेको बादमै हो। त्यही भएर अहिले हामी प्रोसेसमा छौँ, एकदम पुरा 100%मा म त भन्छु म 20% मात्रै छु, तर पनि अब जति सक्दो गर्नु कोसिस गर्छु। अनि मौखिक र लिखित हुन्छ होइन हामीहरूको तामाङ भाषा, जस्तो कि अब हाम्रो माम मेमेले बोल्दाखेरि मौखिक अब जस्तो कि अब नेपाली मिसाई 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 टाइपको बोल्छ होइन, लिखित भनेको अब प्योर हुन्छ होइन। त्यस्तो टाइपको अब हामीहरूको चाहिँ जुन भइरहेछ, हामी चाहिँ अब माम मेमेहरू अब आसु आगोहरूसँग त्यसरी नै अब बोलेको सुनेर सुनेर सिकेको मान्छे हो। त्यही भएर हामी ज्यादातर तामाङ भाषा बोल्दाखेरि पनि अलिकति नेपाली मिसिराखेको हुन्छ। र त्यसलाई चाहिँ हामी सुधार्नु कोसिस गर्दैछु र फ्युचरमा सायद सक्सेस पनि हुन्छु होला। र हजुरहरूको साथ पायो भने र हजुरहरूले यसरी नै सपोर्ट गरिराख्नुभयो भने सायद जिन्दगीमा अझै सक्सेस हुने प्रयासमा चाहिँ छु गाइस। र आजको यो एपिसोड चाहिँ एकदम राम्रो लाग्यो, किनभने कति प्राय नजानेको वर्ड्सहरू आज सिक्नु पाइयो, होइन? हो, एपिसोडहरू लगाउँछ, तर हामी भनेको गृहस्थी बसेको मान्छे हो, त्यही भएर त्यति साह्रो एपिसोडहरू पनि हेर्नु पाइँदैन। र तपाईँहरूलाई पनि थाहै छ, धेरैले मलाई कमेन्ट पनि गरिरहेको छ, सानु घिसिङ कता हरायो भनेर। अलिक बिजी पनि थिएँ, आउँदैछु अलिक दिन पछाडि, फेरि कमब्याक गर्दैछु। त्यति बेलासम्म हेरिरहनु होला, वेट गरिरहनु होला। लासो, थुजेछे।
हाम्रो मुस्कान बहिनीलाई पनि दुई शब्द, आज कस्तो लाग्यो यो एपिसोडमा लासो आसाम अफिसियलमा आएर दुई कुरा भनिदिनु होला।
आजको एपिसोड धेरै राम्रो थियो। मैले पनि धेरै कुराहरू नजानेको सिकेँ, होइन? स्पेसली मलाई चाहिँ तामाङ भाषा त्यति आउँदैन, अलिअलि आउँछ, बेसिक बेसिक चिजहरू चाहिँ मैले घरदेखिको सिकेको छु। त्यस्तो होइन, घरमा मम्मी पापाहरूलाई त आउँछ, बट मैले चाहिँ नसिकेको। मलाई लागेको थिएन कि फ्युचरमा अब हाम्रो तामाङहरू यति अगाडि बढ्छ भनेर मैले सोचेको थिइनँ। जस्तो कि तपाईँहरूलाई थाहै छ, तामाङहरू पहिला यति साह्रो डेभलप भएको थिएन, यसरी गुम्बातिर पूजा गर्थेन त्यति साह्रो। अहिले धेरै नै अगाडि बढेको छ, आफ्नो कल्चरलाई फलो गर्नु थालेको छ। त्यही भएर म पनि अहिले गुम्बातिर धाउनु थालेको छु, आफ्नो कल्चरलाई फलो गर्नु थालेको छु र धेरै प्राउड हुन्छ कि म तामाङको छोरी हो भन्नुको लागि। एन्ड धेरै धेरै राम्रो लाग्छ गाइस, आजको एपिसोड धेरै राम्रो थियो। अरू तपाईँहरूलाई के भन्ने, होइन, यति नै।
सो अब अन्तिममा आऊ न अलिकति।
के भन्छ?
अन्तिम अन्तिमतर्फ पनि आइसकेको छौँ र हाम्रो निमा नाना छुट्टिएको थियो एकछिन। अब उहाँको नानी अलिकति सानै भएको हुनाले गर्दाखेरि है, नानी भएको आमाहरूलाई थाहै छ होला, अडियन्स सबैजनालाई। सो फेरि पनि आउँदैछ हजुरहरूमाझ। नानी हुँदा हुँदै पनि हाम्रो आसामको कन्टेन्ट क्रिएटरहरूले उहाँ सानु घिसिङको आफ्नो सानो नानी छ, निमा नानाको सानो सानो दुईटा नानी छ, तर पनि हामीले आफ्नो भाषा, आफ्नो संस्कार, आफ्नो संस्कृति लगायत हामीले हरेक चिज हामीले आफूले सिकेर अनि तपाईँहरू माझ राख्ने भनेको नि एकदमै ठुलो कुरा हो गाइस। यो बोलीमा जति सरल अनि सहज लाग्छ नि शब्द सुन्दा, र हामीले ब्लगहरू हाँसी हाँसी बनाएको ब्लगहरू सिम्पल जस्तो लाग्छ, तर हामीले कति ठाउँमा, हरेक ठाउँमा हामीले कोदालो खनेको भन्दा पनि बेसी कष्ट गरेर चाहिँ हामीले भिडियो एउटा अपलोड गरिरहेको छु। एडिट गर्नुबाट लिएर, सुट गर्नुबाट लिएर, यो लाइटको प्रब्लम, कोही बेला ब्याट्रीको प्रब्लम, कोही बेला नानी केटाकेटीको प्रब्लम, नेटवर्कको प्रब्लमलाई लिएर हामीले हरेक चिज स्ट्रगल गरेर जुन चाहिँ हजुरमाझ अपलोड गर्छु नि, त्यो सङ्घर्षलाई चाहिँ बुझेर माया गरिदिनु होला गाइस। र नेगेटिभ कमेन्ट ज्यादा नहान्नु होला। सकेसम्म बरु तपाईँहरूलाई नराम्रो लाग्छ भने स्किप गरिदिनुहोस्, तर नेगेटिभ कमेन्टले चाहिँ डिप्रेसन नपारिदिनुहोस्। यो जोस, यो जागर हामीले तामाङ समाजप्रति, आफ्नो भाषा, संस्कार, संस्कृतिप्रति जुन चाहिँ राखेको छौँ, यो चाहिँ सधैँ एलाइभ रहोस् भन्ने मेरो एकदमै विनम्र अनुरोध तपाईँहरूको माझ। एकदमै मैले ठुलो आशा, ठुलो एउटा सपना देखेको छु तपाईँहरूलाई लिएर। जहाँ पनि जान्छु आउँदो दिनमा, भविष्य दिनमा लामा बेटी मात्रै, लामा बेटी अथवा लामेन्दो मात्रै भएर जाँदिनँ। सँगै सानु घिसिङ, रोशनी घिसिङ, निमा गोले, हाम्रो मुस्कान ब्लनलाई लिएर पनि म सँगै जानेछु। तर तपाईँहरूले स्किप चाहिँ नगरिदिनु होला फेसबुकलाई भन्न चाहन्छु। र अन्तिममा हाम्रो निमा नाना आइसक्नु भएको छ। निमा नाना पनि दुई शब्द लासो आसाम अफिसियल र आजको यो एक्सपिरियन्सको विषयमा अलिकति राखिदिनुहोस्।
लासो फ्याफुल्ला सम्पूर्ण लासो आसाम अफिसियल हेरिराख्नुभएको दर्शकहरूलाई। र आजको यो एपिसोड चाहिँ एकदमै रमाइलो लाग्यो र कोही धेरै अब नजानेको, छुटेको शब्दहरू पनि यो एपिसोडदेखिबाट जान्नु एकदम पायौँ र एकदम खुसी लाग्यो। र हामी अहिलेको नयाँ जेनेरेसनहरूको लागि चाहिँ एउटा पिलर, हाम्रो लामेन्दो आङा चाहिँ एउटा भनिन्छ नि, घरको फाउन्डेसन जस्तो भएर आउनुभएको छ। र हामी एकदमै खुसीको साथमा यसमा आफ्नो भाषालाई, आफ्नो जाति, आफ्नो संस्कृतिलाई कसरी बचाएर राख्नुपर्छ, त्यसमा हामीहरू एकदमै मनदेखि नै कोसिस गरिरहेको छौँ। जानी नजानी जस्तो जे भए पनि अब सबै चिज त हामीले जानेर आएको हुँदैनौँ है। अनि अब हामीले कोसिस गऱ्यो भने त जान्दछौँ सबै चिज। सबै भनिन्छ नि अब इङ्ग्लिसमा "nothing is impossible" भनेर, त्यस्तै नै हामीले कोसिस गऱ्यो भने चाहिँ एकदमै सबै चिज चाहिँ अब पोसिबल भएर जान्छ। किनभने अब स्वयं मैमै नै अब त्यो चाहिँ मैले एक्सपिरियन्स गरेको। अब म पनि पहिल्यैदेखि नै अहिले अलिकति आफ्नो भाषाप्रति अलिकति म पनि
इन्ट्रेस्टेड हुँदै जाँदैछु। किनभने हामीले आफ्नो भाषा नजान्नु चाहिँ एकदमै सरमको कुरा रहेछ है। जब हामीले आफ्नो भाषा जान्दैनौँ, जग्गा जग्गामा हामीले यति सरम खानुपर्छ नि। अनि त्यो अगर हाम्रो अहिलेको हाम्रो नयाँ जेनेरेसनहरूको लागि चाहिँ एकदमै त्यो सरमकै कुरा जत्तिकै हो। अनि अहिले हामीले अब सिक्दै जाँदाखेरि अब सिकेको चाहिँ एकदमै राम्रो जस्तो लाग्छ। सबै यङ जेनेरेसनहरूलाई चाहिँ म भन्न चाहन्छु। अनि किनभने अब पहिला म पनि भाषाको प्रति, तामाङ भाषाको नाममा त पनि जान्ने थिइनँ, होइन? तर अब त्यसरी नै कोसिस गर्दै जब सदियामा आइसकेँ, अब हाम्रो सदिया भनिसकेपछि तामाङ भाषा अब सबै अरूतिर पनि जति पनि अल आसाम जति पनि छ, अब बाहिर भन्दिनँ म, नेपालतिर भन्दिनँ, उहाँहरू त अलवेज एक्टिभ तामाङ भाषाको लागि, होइन? तर हाम्रो आसाममा चाहिँ सदिया भनिसकेपछि चाहिँ सबैले नै सोच्नुहुन्छ कि सदियामा चाहिँ तामाङ भाषा सबैले नै बोल्छ भनेर है। अनि के भयो भने अब म चाहिँ अब पहिल्यै सानैदेखि नै मेरो मामा घर, आसेङ घर चाहिँ अब तेजपुर हुनुले गर्दाखेरि सदियामा बसोबास भएन। अनि अहिले चाहिँ अब सदियामा आएको चाहिँ त्यस्तै 4 साल जस्तो भयो। अनि अहिले चाहिँ सबै हाम्रो सदियामा चाहिँ तामाङ कुराहरू बोलेको देख्दाखेरि, जान्दाखेरि, कतै बिहा पूजामा मामेमेहरूसँग भेट भएको देख्दाखेरि, सबैजना तामाङ भाषाहरू बोल्नुभएको सुन्दाखेरि, जब आफूले बोल्नु सकिँदैन, जुन चिज सुनेर पनि अब नजान्दाखेरि चाहिँ, आफ्नो भाषा नजान्दाखेरि चाहिँ एकदमै आफूलाई शर्मिन्दा, एकदम सरम हुँदो रहेछ। त्यही भएर कोसिस गर्दैछु म पनि, र यो कोसिस एकदमै जारी छ। अनि अलिअलि गर्दै अब जति हामीले जान्दछु त्यति नै हामी पनि सोसियल मिडियामा ल्याउने कोसिस गरिरहेको छौँ। किनभने अहिलेको दिनमा अब सोसियल मिडिया नै छ एकमात्र एउटै माध्यम, जो हामीले एकदम धेरै प्रचार गर्न सक्छौँ, होइन? अब घर घरमा गएर त हामी कसैसँग बोलिराख्नु त्यसरी अब त्यो मौका नपाए पनि हामीले दुई शब्द केही सिकौँ, कसैदेखिबाट सिकौँ। अहिले हाम्रो लामा भेटी आङा यति इन्सपायर हुनुभएको छ आफ्नो भाषाको लागि, त उहाँदेखिबाट हामीले दुई शब्द सिकिरहेको छौँ र त्यही शब्दलाई हामीले अगर फेरि युटिलाइज गरिरहेको छौँ त त्यो एकदमै राम्रो कुरा हो।
एकदमै राम्रो कुरा।
एकदम इन्सपिरेसन हो त्यो सबैको लागि। र म चाहिँ अब दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ हामी अब केही चिजको लागि हामी कुनै नराम्रो काम त गरेको छैनौँ आफ्नो भाषाप्रति, आफ्नो संस्कार संस्कृतिप्रति, होइन? र अडियन्सहरू अब कति धेरै जस्तो चाहिँ अब डिमोटिभेट गर्नुहुन्छ र उहाँहरूलाई चाहिँ एकदम हामीलाई चाहिँ डिमोटिभेट चाहिँ नगरिदिनु होला भन्ने चाहिँ चाहन्छु। र यति भन्दै आज मैले चाहिँ अब यति नै भनेँ। लासो, थुजेछे।
Lasso. So point to be note, guys, Nima नानाले पनि point to be note गर्ने नै एउटा वर्ड्स भन्नुभयो र आफ्नो एक्सपिरियन्स लगायत अडियन्सको माया सपोर्ट हामी सबैलाई नै चाहिन्छ, उहाँले त्यो कुरा राख्नुभयो। हाम्रो सानो नानाले पनि point to be note गर्ने शब्दहरू राख्नुभएको छ। हाम्रो रोशनीले पनि राख्नुभयो। हाम्रो मुस्कानले पनि तामाङ समाजको लागि भविष्यमा के गर्ने कुरा उहाँले पनि राख्नुभयो। र साथैमा ओदिन छुबा ताजी तिनी चु शान्तिपुर नामसारी खासिनाम अनि चु ह्रुप्ताबा ङाला म्हाङ तिनी कोइबा मुला गाइस, सेयर सपोर्ट गर्दै गर्नुहोला भन्दै र यतिमै अब सम्पूर्ण हाम्रो कन्टेन्ट क्रिएटरबाट चाहिँ म बिदा चाहन्छु। लासो, थुजेछे। र long life Tamang language everybody, सधैँभरि इन्सपायर रहनु। लासो।